आदरणीय श्रोता, सनातन परम्परामा विभिन्न पर्वहरू हामी मनाउँछौँ। कतिपय पर्वहरू बाह्य उल्लाससँग जोडिएका छन् भने कतिपय पर्वहरू मानव सभ्यता, प्रकृति र दर्शनको गहिरो तादात्म्यसँग जोडिएका छन्। आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। सामान्य अर्थमा आजको दिनलाई घरको ढोकामा नागको चित्र टाँस्ने, पूजा गर्ने वा लोकविश्वासका साथ कथा सुन्ने दिनका रूपमा लिइन्छ। तर के नाग पञ्चमी केवल एउटा परम्परागत कर्मकाण्ड मात्र हो वा यसको पछाडि वैदिक दर्शन, मानव मनोविज्ञान, जैविक विविधता र जल प्रबन्धनको एउटा ठूलो आधुनिक ज्ञान लुकेको छ? आदरणीय श्रोता, नाग पञ्चमीको इतिहास पल्टाउँदा सबैभन्दा चर्चामा आउने प्रसङ्ग हो महाभारतकालीन राजा जनमेजयको सर्पसत्र महायज्ञ। कथा अनुसार सम्राट परीक्षितको मृत्यु तक्षक नागको डसाइबाट भएको थियो। पिताको असमयमै भएको यो मृत्युले उनका छोरा जनमेजयको मनमा प्रतिशोधको भयानक आगो बल्यो। क्रोध र प्रतिशोधमा अन्ध बनेका जनमेजयले संसारका सम्पूर्ण सर्प प्रजातिलाई नै पृथ्वीबाट भस्म पार्ने प्रतिज्ञा गरे र सर्पसत्र यज्ञको आयोजना गरे। यज्ञको मन्त्रबल यति भयानक थियो कि संसारका साना ठूला, विषालु निर्विषालु सम्पूर्ण सर्पहरू आफै खिचिएर यज्ञकुण्डको ज्वालामा खसेर भस्म हुन थाले। पारिस्थितिक सन्तुलन बिग्रिने र एउटा सिङ्गो प्रजाति नै लोप हुने अवस्था आयो। तक्षक नाग देवराज इन्द्रको शरणमा पुगे। जब यो विनाश चरम बिन्दुमा पुग्यो, तब जगत्कार र मानसका देवीका पुत्र ऋषि अस्तिक जनमेजयको दरबारमा पुगे। अस्तिक मुनिले कुनै अस्त्र वा शस्त्र चलाएनन्। उनले केवल आफ्नो ज्ञान, तर्क र विवेकपूर्ण वाणीले राजा जनमेजयलाई सम्झाए। अस्तिक मुनिले भने, हे राजन, एउटा तक्षकको अपराधको सजाय संसारका सम्पूर्ण सर्प प्रजातिलाई दिनु प्राकृतिक न्याय होइन। क्रोधमा गरिएको न्यायले धर्म होइन, विनाश मात्र निम्त्याउँछ। ऋषि अस्तिकको तर्क र ज्ञानबाट प्रभावित भएर जनमेजयले आफ्नो यज्ञ रोके र सर्प प्रजातिको ज्यान जोगियो। पौराणिक मान्यता अनुसार जुन दिन यो महाविनाश रोकियो, त्यो दिन श्रावण शुक्ल पञ्चमी थियो। आदरणीय श्रोता, अब यो कथालाई आजको 21औं शताब्दीको दृष्टिकोणबाट हेरौँ। जनमेजयको सर्पसत्र वास्तवमा मानव अहंकार र प्रतिशोधको प्रतीक हो। जब मानिस आफ्नो व्यक्तिगत हानि वा चोटबाट अन्ध हुन्छ, उसले प्रकृति वा सम्पूर्ण समाजलाई नै विनाश गर्न उद्यत हुन्छ। आधुनिक इतिहासमा भएका युद्धहरू र प्रकृतिको अन्धधुन्ध दोहन जनमेजयकै सर्पसत्रका आधुनिक रूप हुन्। अर्कोतर्फ ऋषि अस्तिक विवेक र संवादका प्रतीक हुन्। यस कथाले हामीलाई सिकाउँछ कि समस्याको समाधान सामूहिक विनाश वा प्रतिशोध होइन, बरु संवाद, क्षमा र सहअस्तित्व हो। आदरणीय श्रोता, अब हाम्रै स्थानीय इतिहास र पौराणिक कथातर्फ लागौँ। काठमाडौँ उपत्यकाको उत्पत्ति र नागको सम्बन्ध अत्यन्तै गहिरो र रोचक छ। स्वयम्भू पुराणका अनुसार कुनै समय काठमाडौँ उपत्यका मानिस बस्ने ठाउँ थिएन। यो एउटा विशाल ताल थियो, जसलाई नागदह भनिन्थ्यो। यस तालमा अनगिन्ती नागहरू बास गर्थे र यसका राजा कर्कोटक नाग थिए। जब चीनबाट महामञ्जुश्री आउनुभयो, उहाँले चोभारको डाँडालाई आफ्नो खड्गले काटेर तालको पानी बाहिर पठाउनुभयो। पानी सुकेपछि उपत्यका खेतीयोग्य र बस्न योग्य भूमि त बन्यो, तर त्यस सँगसँगै तालका नागहरूको वासस्थान खोसियो। पानी नभएपछि अनिकाल र सुखाइको खतरा बढेर गयो। त्यसपछि मञ्जुश्री र स्थानीय बासिन्दाहरूले नागहरूलाई सम्मानपूर्वक बस्नका लागि टौदह, टङ्केश्वर र विभिन्न साना पोखरीहरू निर्धारण गरिदिए।
नागहरूलाई जलस्रोतको अधिकार दिइयो र प्रत्येक वर्ष वर्षा गराउन र जलस्रोत जोगाउनको लागि नाग पूजाको परम्परा बसालियो। यो कथा केवल एउटा दन्त्य कथा मात्र होइन, यो त प्राचीन इन्जिनियरिङ र जल व्यवस्थापन, वाटर रिसोर्स म्यानेजमेन्टको एउटा गहिरो दस्तावेज हो। हाम्रा पूर्वजहरूलाई थाहा थियो कि सहरीकरण, अर्बनाइजेसनले गर्दा प्राकृतिक जलस्रोतहरू सुक्छन्, पोखरी, कुवा र सिमसार क्षेत्र, वेटल्यान्ड नष्ट भए भने मानव सभ्यता नै सङ्कटमा पर्छ। त्यसैले पानीका मुहानहरूलाई नागसँग जोडेर तिनलाई पवित्र घोषणा गरियो ताकि मानिसले तिनलाई दूषित नगरून् र नष्ट नगरून्। आज काठमाडौँका पोखरीहरू मिचेर घर बनाउँदा जुन ढल र खानेपानीको सङ्कट हामी भोगिरहेका छौँ, नागदहको कथाले हामीलाई त्यही चेतना पुनरावृत्ति गराउँदछ। आदरणीय श्रोता, अब अलिकति दर्शन र मनोविज्ञानको कुरा गरौँ। पूर्वीय दर्शनमा दुई प्रमुख देवताहरू भगवान शिव र भगवान विष्णु दुवैको सम्बन्ध नागसँग गहिरो छ। शिवको गलामा सर्प। सर्प भय र विषको प्रतीक हो। धेरै जस्तो मानिसहरू डर वा विष वा विकारदेखि भाग्छन्, तर भगवान शिवले त्यसलाई आफ्नो गलामा अङ्गीकार गर्नुभयो। मनोविज्ञानको भाषामा यसलाई स्याडो अफ एक्सेप्टेन्स भनिन्छ, अर्थात् आफ्ना भित्री कमजोरी, डर र नकारात्मकतालाई स्वीकार गरेर तिनलाई नियन्त्रणमा लिनु। भगवान विष्णु र शेषनाग। शेषनाग अनन्त समय र हलचलको प्रतीक हो। क्षीर सागरको छाल र नागको फन्काका बीचमा पनि विष्णु शान्त मुद्रामा हुनुहुन्छ। यसले सिकाउँछ, बाहिर जस्तो सुकै अशान्ति भए पनि ज्ञानी पुरुषको मनभित्रबाट अविचलित र शान्त हुनुपर्छ। आदरणीय श्रोता, आधुनिक विज्ञान इकोलोजीको दृष्टिले सर्प एउटा की स्टोन स्पाइसेस हो। खेतीपातीमा मुसा र अन्य हानिकारक जीवहरूको सङ्ख्या नियन्त्रण गर्नको लागि सर्पको भूमिका अतुलनीय छ। यदि प्रकृतिबाट सर्प लोप हुने हो भने मुसाको सङ्ख्या यति तीव्र रूपमा बढ्छ कि अन्नबाली सखाप हुन्छ र प्लेग जस्ता महामारी फैलिन्छन्। हाम्रा पूर्वजहरूले कुनै आधुनिक प्रयोगशाला नभइकन पनि खाद्य श्रृङ्खला, फुड चेनको यो नियम बुझेका थिए। त्यसैले वर्षको एक दिन नागको पूजा गरेर मानिसलाई प्रकृतिप्रति कृतज्ञ हुन सिकाए। सर्पको एउटा प्राकृतिक गुण हुन्छ, काँचुली फेर्नु। उसले आफ्नो पुरानो र मृत छालालाई त्याग्छ र नयाँ जीवन्त छालासहित बाहिर आउँछ। आधुनिक प्रबुद्ध मानिसको लागि यसको सन्देश के हो त? हामीले पनि आफ्ना पुराना सडेगलेका पूर्वाग्रह, अन्धविश्वास र सङ्कुचित सोचहरूको काँचुली फेर्नुपर्छ। विचारमा निरन्तर नवीनता र रूपान्तरण नै जीवनको वास्तविक गतिशीलता हो। आदरणीय श्रोता, आजको नाग पञ्चमीलाई अब हामी कसरी मनाउने त? केवल ढोकामा चित्र तास्ने र दुध चढाउने कर्मकाण्डमा मात्र सीमित नरहौँ। हाम्रा जलस्रोत, पोखरी र प्राकृतिक वासस्थानको रक्षा गरौँ। सर्पदंशका घटनाहरू अन्धविश्वास र झाँक्रीको पछि नलागौँ। वैज्ञानिक उपचार र अस्पतालको पहुँच बढाउँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो मनभित्र रहेको ईर्ष्या, द्वेष र अहङ्कारको विषलाई त्यागेर विवेक र सहअस्तित्वको जीवनशैली अपनाऊ। संस्कृति तब मात्र जीवित र सान्दर्भिक रहन्छ जब त्यसलाई आधुनिक विज्ञान, तर्क र मानवीय मूल्यको कसीमा परिमार्जित गर्दै लगिन्छ। आदरणीय श्रोता, प्रकृतिलाई बुझौँ, विचारलाई परिष्कृत गरौँ र सभ्यताको सम्मान गरौँ। नाग पञ्चमीको बौद्धिक र चिन्तनशील अवसरमा सम्पूर्ण हाम्रा आदरणीय श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना। जय नाग देवता। आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? हामी यहाँको सुझाव सल्लाहको सधैँ आशा राख्दछौँ। हाम्रो कमेन्ट सेक्सनमा यहाँले सुझाव सल्लाह दिनुभएमा हामी यहाँप्रति हार्दिक आभार रहनेछौँ। त्यस्तै यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन र हाम्रो यो प्रस्तुति मन परेमा लाइक, सेयर गरिदिनु भएमा हामी यहाँहरूप्रति हार्दिक आभार रहनेछौँ। रेडियो अध्यात्म ज्योतिको यो प्रस्तुतिलाई सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।